सबभन्दा अहिलेसम्मको हजुरहरूको जुन आर्टलाई चाहिँ पेमेन्ट गरेको कतिसम्मको छ?
अहिलेसम्म डिस्क्लोज गर्ने
होइन, अलिकति हाइएस्ट मन पराउने वाउ टाइपको हुन्छ नि, कसैले चाहिँ यो चाहिँ म यति हालेर पनि म लिन्छु है भन्ने टाइपको पनि त हुन्छ नि त।
होइन। अब कोभिड अगाडि चाहिँ एउटा पेन्टिङको लागि नेपालीले नै 1 करोड अफर गर्नुभएको थियो होइन। तर त्योभन्दा अगाडि हामीले आर्टवर्कहरू एक्जिबिसन पठाउँदाखेरि त्योभन्दा हायर अमाउन्टमा हामीले इन्सुरेन्स पनि गराएको छौँ हामीले।
हजुर। ए भनेपछि हजुरहरूले चाहिँ यो आर्टको चाहिँ इन्सुरेन्स पनि गर्नुहुन्छ बाहिर पठाउँदाखेरि?
तर बाहिर पठाउँदाखेरि त्यो त गर्नै पर्छ, किन ट्राभलको त्यो सिपमेन्ट गर्दा के होला भनेर, अनि हामीले इन्सुरेन्स पनि गराएरै पठाउनु पर्छ होइन।
हजुर।
तर अब अफर त आउँछ, तर अब आर्टको भ्याल्यु पनि त्यही हो, आफूलाई बेच्न नमलासम्म त्यही हो। तर कुनै कुनै आर्ट त हामीले बेच्ने विचार पनि छैन हाम्रो त,
पेमेन्ट त्यस्तो पनि छ है?
किनभने फेरि आउँदैन। फेरि कस्तो भने ड्याडलाई मनपर्ने कुरा र मलाई हामीलाई बेच्नु पनि छैन, फेरि
कुनै कुनै हजुरले आर्ट जुन गर्नुभएको त्यसलाई रि पनि गर्नुहुन्छ कि या एउटै?
गर्दैन। हाम्रोमा चाहिँ बोधिसत्वमा चाहिँ के छ भन्दाखेरि वान अफ अ काइन्ड मात्र गर्छौँ। सो तपाईँलाई त्यही चिज फेरि चाहियो भने हामीले पनि दिँदैनौँ, आर्टिस्टले पनि रिपिट गरिदिँदैन, हामीले पनि आर्टिस्टलाई रिपिट गरिदियो भनेर भन्दैन हामीले चाहिँ।
ए हो।